हामी चाहिँ अब यहाँ काठमाडौँबाट सुर्खेतसम्म जान लाग्यो होइन, स्कुटरको यात्रामा जान लाग्यो। अब त्यहीँ गएर थाहा हुन्छ। म चाहिँ रेडी भइसकेको छु है। त्यही हो, यस्तो पारामा जान लाग्यो, टक्क निक्लिन लाग्यो। अब ब्रुनी सर राइड आजको स्कुटरमा हुनेछ है। टक्क लगाएर सुर्खेतसम्म सामान रेडी छ, हामी जान लाग्यो। अब घरबाट यात्रा स्टार्ट। स्कुटीको राइड छ, क्रक्स चप्पलमा यस्तो हालतमा सुर्खेत जान लाग्यो अब है। हामीसँग निक्लेको घरबाट। हेलो ब्रुनी, बाई बाई। अब एक दुई हप्ताको लागि हामी चाहिँ चल्दिएको ल सुर्खेत। अब निक्लिसक्यौँ, टक्क लगाएर घरबाट निक्लेको हामी है।
सुरु भयो हाम्रो यात्रा। जोसमै छौँ हामी।
जोस नागरका साथ हामी जाँदैछौँ।
फुल पावर आएको छैन अझै पनि, फुल पावर बढाउनु पर्ने छ।
अब यहाँ हाइभिजन पुग्यो, हाइभिजन
कहाँनिर पेट्रोल हाल्ने दाइ?
त्यतै हाल्दा नि हुन्छ।
हो, किन ब्रेकबाट साउन्ड दिनु थाल्यो है?
सुरु हुन के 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 गर्छ त भाइ, केही गर्दैन।
हिजोसम्म साउन्ड थियो होला क्या त्यसको ब्रेकबाट। के के गरे त केही छैन, बिग्रिनु भएन।
हामी नागढुङ्गाको सुरुङबाट नि, नागढुङ्गाको सुरुङबाट तल झरिसकेका छौँ होइन धादिङतिर। तर बाटो यस्तो अप्ठ्यारो छ, बनाउनु पर्यो यार, बनाउनु पर्यो त्यत्रो। हामी नत्र त भित्रले राइडै गर्न पाइँदैन नि यार। अनि त्यो बनाउनु पर्यो नि त,
केही छैन।
टक्क लाएर होइन। यस्तो छ, यस्तो छ बाटो यार। आज शनिबार भएर होला खासै यस्तो जाम छैन, नत्र त वाइल्ड जाम हुने ठाउँ हो यार यो त। बाबा रोलर टक्क हामी अब धादिङमा आइपुग्यौँ होइन। यस्तो छ अवस्था हाम्रो स्कुटरमा सुर्खेतसम्मको राइड।
यस्तो भएपछि त सजिलो हुँदैन दाइ। अनि
धादिङमा आइपुग्यो, टक्क धादिङ गल्छी पुग्न पुग्न लाग्छौँ।
मैले चाहिँ किन यस्तै राख्ने भनेपछि दाइ होइन, यो बोक्न सजिलो हुन्छ।
गल्छी पुग्न लाग्यौँ होइन। अनि वाइल्ड धुलो छ है, बाटो थाहा होला नागढुङ्गाको, यस्तो धुलो छ। अब त्यही हो, अब एकछिन रेस्ट गऱ्यौँ, पानी सानी खानलाई रेस्ट हानेको। धुलो त वाइल्डै छ, लुगाको हालत त्यस्तै हो। म चाहिँ फेरि
डराउने होइन,
वाइल्ड
खाऊ और सुरु हो जाऊ भने जस्तो हो क्या दाइ।
धुलो छ है, स्कुटी त वाइल्ड चिप्लिरहेको यार।
राम्रो छ बाटो, त्यस्तो नरहेछ होइन।
बाइक लडाएको थियो अघि भर्खरै, स्कुटीहरू यस्तो चिप्लिरहेको, यस्तो हिलो छ क्या पुरै अगाडि गाडीवालाको। ओइ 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 भाइ, बिस्तारै बिस्तारै, ओइ ओइ भाइ, ओइ ओइ कस्तो चिप्लो त यार। ऊ गाडी त हेर त कस्तो लच्किरहेको यार मा। ओइ ओइ ल भाइ, के हो,
रोक्नु दाइ, चिलमा हो।
हामी चिलमा हो, हामी जान्छौँ जसरी पनि।
अनि
बसै लट्किरहेको थियो यार, मा यस्तो चिप्लो हिलो छ यार यो त। यहाँ चाहिँ है भाइ बिस्तारै है, उफ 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 भन्दैछु।
कहाँबाट आयो कि यस्तो हिलोमा?
त्यही भने यार, ऊ स्कुटर बिचरा वाइल्ड चिप्लिरहेको यार।
बिस्तारै जानै पर्यो।
कस्तो हो मा। बाई बाई। हिलोले चिप्लिरह झन् हरन पप गर्छ।
त्यही भन,
अब तल तल कुन
त्यो जानु भन्दा नि धकाल्नु
कहाँसम्म रहेछ यो? बिस्तारै भाइ बिस्तारै, एकछिन रोकेलाई जान्दै यार।
त्यो मुजी यहाँ पल्पा देखाएर धकाल्नलाई है त, स्कुटी बिग्रियो धकाल्नलाई
त्यही भने ओ बिस्तारै भाइ, साइड साइडमै लग, साइड साइडमै, साइड साइडमै।
र म दाइ
ए
कहाँबाटै लग्ने, कहाँबाट के हिलो गरेछ क्या है।
चिप्लिरहेको त हम्मै यार भाइ। ला बिस्तारै बिस्तारै बिस्तारै, ब्रेक नहान क्या भाइ त्यसरी त, बिस्तारै लग बरु, ब्रेक चाहिँ नहान। यहाँ चाहिँ गाडी र ट्याक्सीको ज्याममा लगाएर छोडिदिएको रहेछ अलिकति है। हामी चाहिँ गइदिएको ल, त्यहाँ हल्का एक्सिडेन्ट भएर रहेछ, तैँले गइदिएको नि त, हामी त चल्दिएको चल्दिएको ढिटिट लगाएर लाग्यो मुक्लिन। टक्क लगाएर हामी मुक्लिनमा आइसक्यौँ होइन।
अनि मुग्लिन
यस्तो छ अवस्था यहाँ, धुलै धुलो, ए धुलै धुलो यस्तो हुन्छ।
यहाँबाट पछि अब हामी चितवनतिर पोखरा साइड देखाइदिउँ न दाइ, पोखरा जाने बाटो।
यताबाट पोखरा जाने बाटो होइन, यहाँबाट पोखरा, तर हामी यहाँ चितवनतिर जानुला।
यो स्पोटमा बसेर चाहिँ ट्याक्क दामी हुन्छ है। तल पुल भन्दा नि यो स्पोट चाहिँ नयाँ दामी छ अहिलेको होइन।
दामी दामी स्पोट। यहाँबाट टक्क एकछिन रेस्ट गर्ने, राइटमा आयो भने
फोटो खिच्दाखेरि पनि दुईवटा पुल आउँछ।
होइन, त्यही हो। वाइल्ड धुलोले त
सफा सुग्घर गर्दा अहिले पहिलाभन्दा अलि फोहोर वाइल्ड फाला हुन्थ्यो यता।
यसरी बाइकमा छ नि।
ल सोध्नु भयो
कहाँ अगाडि रोकिदिएर भाइले, फेरि अगाडि रोकिदिएर
त्यही न्युजहरू
अलि अगाडि रोकिस् क्या। यहाँ दिदीहरूलाई सोधौँ न। दिदी, यहाँ कोलपुर जाने बाटो यही हो? कोलपुर जाने बाटो पुल अगाडि हो पुल? ल हस्, धन्यवाद।
ए यो बाटो थाहा पाइसकेँ मैले दाइ, यहाँबाट सिधा माथि हो। यो बाटो त म आएको थिएँ नि दाइ यहाँ
हो,
गाडीमै क्या।
टक्क यो नारायणघाट पुल हो यो।
यो देखेर यो बजार पुल देखेर चाहिँ बुझेँ क्या। पुल त अब अलि अगाडि गएपछि आउँछ। त्यो नाम
पुलचोक नारायणघाटको ट्राफिक के हो यो?
यत्तिको हुँदो रहेछ क्या।
अन्धधन्धमा हो भाइ। यताबाट घुमेर जानुपर्ने हो खासमा, हामी उल्टो घुम्यौँ भाइ।
केही हुँदैन।
सुर्खेत बा 400 443 ए 36 रहेछ अझै, 436 किलोमिटर छ यहाँबाट सुर्खेत है। दामी।
आज दिउँसै कभर गरेपछि भोलि दिउँसै ठिकै भ्याउँछ क्या दाइ।
त्यही हो, अब कति घन्टा लाग्छ।
प्लानिङ चाहिँ त्यो छ, अब 1 बज्यो कति भ्याउँछ त्यति
नारायणघाटको पुल यो है, यस्तो रहेछ है पुल नारायणघाटको।
ओहो यस्तो
नारायणघाट पुल मैले अस्ति एउटा भिडियो हेरेको थिएँ खैरेको, नारायणघाट पुलमा पुग्यौँ होइन। यो चाहिँ वाइल्ड छ फोटो सुटिङ भइरहेको थियो है। बोटिङ यहाँ एउटा भ्लगर भ्लगर रहेछ नि त फेरि एनएसको त कम भ्लगर हो क्या हो। त्यो बोटिङ चाहिँ बवाल आएको थियो यार भाइ। अफरोड सुरु, अफरोड सुरु भयो यार। अब नारायणघाटसम्म, उता मुगलिनबाट नारायणघाटसम्म त वाइल्ड दामी बाटो छ है। त्यहाँबाट फेरि हेर्न सक्नुहुन्छ यस्तै अफरोड हुँदो रहेछ। त्यही हो, उताको बाटो चाहिँ आँखा चिम्लेरै आइदिन नि सकिन्छ, यस्तो दामी छ पिच। फेरि आज शनिबार भएर पनि होला होइन, खोइ के हो, खुल्ला क्या खाली, यस्तो मिठो राइड हान्दै आयौँ, बवाल भयो नि त। चिलमा अब फेरि अलिकति अफरोड छ।
दामी भइसक्यो हामी लगभग पुगिसक्यौँ
अब छिटै पुग्छौँ हामी।
फेरि अगाडिबाट दामी पिच बाटो छ है दाइ।
अब फेरि पिच आउँछ हो।
हेर्नु न,
अलिकति अफरोड रहेछ यहाँ, त्यसपछि फेरि पिच छ। त्यही हो,
अफ पिच अफ पिच त्यस्तै छ क्या दाइ।
म चाहिँ फेरि क्रक्समा आइदिएको हो सुर्खेत होइन, हावातालमा यत्तिकै चमचम भनेर आइदिएको। के गर्नु केटा हो, प्लान बनाएर हावातालमा निक्लेको, कसरी पाउनु पऱ्यो, हेलमेट लाउनु पर्ने। गर्मीले चाहिँ वाइल हान्छ क्या, यस्तो तातो हावा छ गर्मी छ। यहाँ पनि दामी रहेछ रोड होइन, नारायणघाट अगाडि छ, बवाल छ। तातो हावा आउँछ। मन्दिर छ होइन, मलाई पनि थाहा छैन, हनुमान मन्दिर रहेछ, हनुमान। हामी सिजी टेम्पलको अगाडि आइपुग्यौँ होइन, त्यहाँ अगाडि सिजी टेम्पल छ। अब खाना खान लाग्यो, लास्ट ढिलो भइसकेको छ, दुई बज्यो, कति बज्यो, 2 बज्यो, 2 बज्यो, भोक लाग्यो होइन। अब टक्क खाना खान लाग्यो। अब हामी त्यही हो, त्यसपछि खानासाना खाएर अनि टक्क जानुपर्छ। बाटै देखिँदैन यार, वाइल्ड धुलो उडाइदिइरहेको। टक्क लाएर बुटोल पुग्न लाग्यो होइन। यस्तो भयो हालत। ल त मलाई देखाइदियो त भाइ,
हालत यस्तो छ।
यस्तो भयो। बुटोल कहाँबाट रे हिँड्यो हामी? के अरे चितवनबाट हिँड्यो होइन त?
अनि
चितवनबाट यहाँ 4 घन्टा लाग्यो,
स्कुटीमा माटो साटो बोकेर
4 घन्टा लाग्यो,
जुत्ता सुत्ता यस्तो भएर
टक्क लाएर 4 घन्टा लाग्यो होइन।
ठाउँ चाहिँ ठिक छ ल।
वाइल्ड धुलो, वाइल्ड वाइल्ड वाइल्ड
अनि।
वाइल्ड धुलो रहेछ है। आमामामा, यस्तो छ हालत, यस्तो हालतमा आइपुगेका छौँ हामी। के गर्ने त अब पुगिन्छ होला छिटै। टक्क लाएर कृष्णको मन्दिर रहेछ यता होइन। हामी चाहिँ एकछिन रेस्ट गरेर वाइल्ड थाक्यो यार, आँखा पोलेर है। त्यही हो, आँखा पोल्यो, खुट्टा सुट्टा दुख्यो, ढाड दुखेर हैरान भइसक्यो। के गर्ने अब, बुटोल पुग्न लाग्यो, 15-20 मिनट होला, कति लाग्छ अब बुटोल।
है।